यहाँहरूलाई 7 बारको नाम name of 7 days of the week पढाउँछु। सुरु गरौँ। Name of 7 days of the week. यो के हो? योइल। योइल भनेको के? बार। जसरी 12 महिनाको नाम पढ्दाखेरि हामीले वल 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 जोड्थ्यौँ, अब यहाँ चाहिँ योइल योइल जोड्नु पर्यो। त्यसो भए इल भनेको एक, योइल भनेको बार, त्यसो आइतबार। भनेपछि एक बार भनेको पहिलो बार आइतबार हो। ल, त्यसो भए यहाँ के थप्नु पर्यो? योइल, इर्योइल। त्यसो भए सोमबारलाई होर्योइल, फेरि इयोइल, साम्योइल, सायोइल भन्ला, त्यसो हुँदैन। त्यो आइतबारलाई मात्रै इर्योइल। त्यसै सोमबार। मङ्गलबारलाई के भन्ने त? वायोइल। बुधबारलाई सुयोइल। सुयोइल भने के बार? बुधबार। बिहिबारलाई मोग्योइल। शुक्रबारलाई खुम्योइल। शनिबारलाई थोयोइल। शनिबार। ल, सम्झने तरिका पनि सिकाउँछु। ल, सम्झने तरिका, सम्झने तरिका। इर वार वा सु मोक खुम थो। आइतबार, सोम, मङ्गल, बुध, बिही, शुक्र, शनि आयो। अब बार बार जोड्ने त हो। इर भने आइत, सोम, मङ्गल, बुध, बिही, शुक्र, शनि। ल, अब यहाँ जति के गर्ने? योइल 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 जोड्ने त हो। के जोड्ने? योइल योइल जोड्ने। ल, त्यसो भए यहाँ के गर्ने? योइल, वर्योइल, वर्योइल। त्यसपछि के आयो? मङ्गलबारलाई वायोइल, वायोइल। बुधबारलाई के हुने हो? सुयोइल, सुयोइल। बिहिबारलाई मोग्योइल, मोग्योइल। शुक्रबारलाई खुम्योइल, खुम्योइल। शनिबारलाई थोयोइल, थोयोइल। भनेपछि इर वर वासु मखुम थो। तपाईलाई कण्ठ गर्नु। इर वर, इर वर वा, मसँग तारा आशा गर्नुहोस्। इर वर, इर वर वा, इर वर वा सु, इर वर वा सु मोक, इर वर वा सु मोक खुम थो, इर वर वा सु मोक खुम थो, इर वर वा सु मोक खुम थो। 20 वटा यति भन्नुभयो भने यहाँलाई कण्ठै हुन्छ। इर वर वा सु मोक खुम थो, इर वर वा सु मोक खुम थो। अब यति त जान्नुभयो, अब यसलाई अझै फट्टै जानु पर्यो। वरिल भने के बार भन्दाखेरि सोमबार भन्नु पर्यो, मोग्योल भने बिहिबार भन्नु पर्यो, सुइल भने बुधबार भन्नु पर्यो, वाइल मङ्गलबार भन्नु पर्यो, खुमेल शुक्रबार भन्नु पर्यो। अब यसलाई टेक्निक पनि एउटा सिकाउँछु। ल, इल भनेको त एक हो, यसलाई इल पहिलो बारलाई आइतबार, यसलाई टेक्निक चाहिँदैन, यसलाई थोइललाई शनिबारलाई पनि चाहिँदैन। अब हेरौँ ओरेलको ओ सोमबारको सो ओसो भन्ने सम्झ्यौँ नि त। ल ओसो हाम्रो ओसो ध्यान केन्द्र जाला ओसो, ओसो रजनी सम्झ्यौँ। ओसोले अब यहाँ चाहिँ अनर्थ नलागोस्, तपाईँलाई सम्झिने तरिका मात्र हो। सुरुको वाइलको वा मको वाम्म, वाम्म खानुभयो, यसरी सम्झिनु हो। अनि सुइल भनेको सुइलको सो सुबु, सुबु सम्झ्यौँ, सुबु कुनै साधिकाको नाम सम्झ्यौँ। ल सुबु ओसोको ध्यान केन्द्र आउने साधिकाको नाम, साधना गर्ने मान्छेलाई महिलालाई साधिका भन्छ हो। मोबी उपहार दिनुभएछ भनेको मोबाइल उपहार दिनुभयो। कसरी? खुमेलको खुस भने खुसु खुसु हो। ओसोले वाम्मा खानुभयो र वाम्मा खाने सुबु साधिकालाई मोबाइल उपहार खुसु खुसु दिनुभयो। यसरी सम्झिनु भयो भने अनर्थ नलागोस्, तपाईँलाई सम्झिन सजिलो होस् भनेर मात्र हो, तर ओसो गुरुको अपमान गर्न खोज्या त होइन, त्यो सम्झियोस् भनेर ओसो गुरुले वाम्मा खाने साधिका सुबु साधिकालाई मोबाइल उपहार चाहिँ खुसु खुसु दिनुभयो। यसरी जसरी हुन्छ सम्झिनु भयो। त्यसो अब खुमेल भन्ने बित्तिकै खुसु शुक्रबार आइहाल्छ, वाइल भने वाम्मा, नत्र भने तपाईँहरूलाई वाइल भने इरेल ओरेल वाइल आइतबार सोम मङ्गल यसो यसो गर्दाखेरि बिग्रिन सक्छ हो। अनि मोगेल भने के भएर भने मोबी बिहिबार आइहाल्यो, खुमेल भने के खुसु शुक्रबार आइहाल्यो, ओरेल भने ओसो सोमबार आइहाल्यो। जसरी हुन्छ घोक्नुहोस्, रट्नुहोस्, टेक्निक बनाउनुहोस्, टेक्निक बनाउँदा अझै इजी हुनेछ। यति गरेपछि यहाँले 7 बारको नाम राम्ररी याद गर्नुभयो भन्ने लागेको छ, राम्ररी बुझ्नुभयो भन्ने लागेको छ। 감사합니다।